तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी यो दुःखद घडीमा शीतल राईको यो बाइक एक्सिडेन्टको दुःखद घडीमा हामी यहाँ उपस्थित भएका छौँ। यो दुःखद घडी पुस 17 गते भएको दमकको चिया बगानमा यो दुःखद घडीमा उहाँहरूले दुःख पाउनुभएको र उहाँहरूको आर्थिक स्थिति कमी कमजोरी भएको हुनाले उहाँले आफ्नो उपचार गर्न हम्मे हम्मे भएको र असम्भव भएको हुनाले हामी जति पनि आफ्ना समाजसेवी अथवा आफूले सकेको सहयोगहरू उहाँलाई हामीले माग गरेका थियौँ। यसअनुसार आज हामी लगभग हाम्रो यो शीतल राईको एक्सिडेन्ट केसमा, बाइक एक्सिडेन्ट केसमा हामीले लगभग 18 लाखको हाराहारीमा सहयोग जुटाइसकेको अवस्था छ। सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरूले सहयोग गर्नुभएको छ र आज हामी आज मिति वैशाख 26 गते, 76 साल वैशाख 26 गतेको दिन फेरि हामी उहाँलाई हाम्रो सहयोगी साथीहरूले सहयोग लिएर यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी यस किराँत राई यायाखा नगर कार्य समिति उर्लाबारीको यायाखा भवनमा हामीले शीतल राईको सहयोगलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम राखेको हुनाले म यहाँ उपस्थित जनहरूलाई म सम्बोधनको लागि अर्थात् आसन ग्रहण पनि गराएर हामीले पत्रकार भाइहरूसँग यो हस्तान्तरण र यो विश्वव्यापी रूपमा सबैले यसलाई हेरेर फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म अतिथि आसन ग्रहण गराउन गइरहेको छु। म किराँत राई यायाखा नगर कार्य समितिका सचिव नारायण चामलिङ र यहाँहरूले स्वीकारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उर्लाबारी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू श्री चिन्तामणि पौडेलजीलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला सदस्य देवीकला राईलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस संस्थाका उपाध्यक्ष मानबहादुर राई पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि किराँत राई यायाखाका उपाध्यक्ष मानबहादुर राई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस किराँत राई यायाखा कोषाध्यक्ष भीमबहादुर राईलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पत्रकार भाइ किशोर श्रेष्ठ सबैभन्दा यो सामाजिक सञ्जालमा आएर यहाँले धेरै योगदान पुर्याउनु भएको छ, उहाँले पनि अतिथि आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। किशोर श्रेष्ठज्यू पत्रकार भाइ हुनुहुन्छ। र यसै गरी कवि तथा साहित्यकार हेमन यात्री आर्थिक सहयोगमा धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र यस आज आर्थिक सहयोग जुटाउने क्रममा संयोजकको रूपमा धेरै सहयोग गर्नुहुने हाम्रा बहिनी धरानबाट उपस्थित हुनुभएको छ जुनु राई, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी काठमाडौँबाट आउनुभएका हाम्रा बहिनी हुनुहुन्छ इनुमा राई, काठमाडौँबाट उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आफ्नो क्षेत्रबाट आफ्नो हैसियतले आफ्नो बुद्धि विवेकले धेरै सहयोग गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हामीलाई अहिले समाचार प्राप्त भएअनुसार अहिले हामीलाई रकम प्राप्त भएअनुसार हामीलाई जुनु राईको तर्फबाट उहाँहरूले यहाँ हामीलाई सूचना दिएअनुसार अथवा उहाँहरूले हामीलाई सूचना ल्याएअनुसार उहाँहरूको यो रकमलाई मैले सरसरी वाचन गर्न चाहन्छु। त्यस पश्चात म यो कार्यक्रम हाम्रा पत्रकार भाइलाई पनि फेरि दिन चाहन्छु। र आएको रकम विश्वव्यापी रूपमा सबै सामाजिक सञ्जालमा प्रष्ट हुने गरेर, पारदर्शिता हुने गरेर हामीले यहाँहरूलाई हाम्रो विशेष उपस्थित जनहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामी पहिले रकम हस्तान्तरण गर्नुभन्दा पनि पहिले म यहाँहरूलाई कसकोबाट कति रकम सङ्कलन भयो र कसले कहाँ कहाँबाट दियो भनेर म सुनाउन चाहन्छु। र इनुमा राईज्यूले आफै वाचन गर्नुहुनेछ र जुनु राईबाट धरानबाट आउनुहुने बहिनीले मलाई भन्नुभएको छ, यसको चाहिँ म वाचन तपाईँ आफैले गरिदिनु भनेर अनुरोध गर्नुभएको हुनाले म यहाँहरू समक्ष अनुमति माग्न चाहन्छु। र सङ्कलन गर्नुहुने सबैभन्दा सहयोगदाता हुनुहुन्छ खोटाङवासी दिक्तेल, हाल सिङ्गापुरमा कार्यरत हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ प्रताप सिंह राईको छोरा इन्द्र सिंह राई र बिसुर राईको छोरा मेवाङ राई। जम्मा रकम 1,05,545 रुपियाँ हङकङ अथवा सिङ्गापुर, खोटाङ दिक्तेल जन्म भई हाल सिङ्गापुरमा कार्यरत हुनुहुने भाइहरूले दाईहरूले पठाउनु भएको छ र उहाँहरूको म नाम सरसरी बताउन गइरहेको छु। एकमा इन्द्र सिंह राई नेर्पा 15,035 रुपियाँ प्राप्त गर्नुभएको छ। यसै गरी मेवाङ राई नेर्पा खोटाङ दिक्तेल नेर्पा 10,375, भलकाजी राई सोलमा खोटाङ दिक्तेल सोलमा 8,300, सनत राई 4,150 खोटाङ हाल सिङ्गापुर हुनुहुन्छ उहाँ, र विक्रम राई 8,300 खोटाङ दिक्तेल सोलमा र हाल सिङ्गापुर हुनुहुन्छ उहाँ, र रुद्र राई खरदार भनेर उहाँलाई व्यापक रूपमा चिनिने भएको उहाँको एउटा नाम अलिकति स्टाइलिक नाम हो, उहाँको प्रख्यात नाम, र हाल सोलमा जन्म सोलमा हाल सिङ्गापुर हुनुहुन्छ, उहाँले दिनुभएको छ 8,300। यसै गरी जितेन्द्र राई सोलमा हाल सिङ्गापुर 4,150। यसै गरी धनीराम राई सोलमा 8,300 हाल सिङ्गापुरै हुनुहुन्छ उहाँ। र यसै गरी भैया राई खोटाङ शङ्खु भन्ने गाउँमा हुनुहुन्छ, हाल सिङ्गापुरै हुनुहुन्छ, उहाँहरूले दिनुभएको छ 8,300। यसै गरी मोहन राई सोलमा हाल सिङ्गापुर हुनुहुन्छ, उहाँ पनि 4,150। धर्मेन्द्र राई नुन्थला हाल सिङ्गापुरै हुनुहुन्छ, उहाँले 8,300 प्राप्त गर्नुभएको छ। यसै गरी तेज राई, उहाँको ठेगाना खुलेको छैन, उहाँहरू हाल सिङ्गापुरै हुनुहुन्छ, 4,565। भुवन राई खोटाङ दिक्तेल कुबिन्डे हाल सिङ्गापुरै हुनुहुन्छ, उहाँले 1,660। सञ्जीव राई उहाँको ठेगाना खुलेको छैन, उहाँ पनि सिङ्गापुर हुनुहुन्छ, 1,660। र अहिले भर्खर प्राप्त भएको फेरि यहाँ खोटाङ, जन्मस्थान खोटाङ र हाल धरान हुनुहुने अशोक राई, उहाँले 5,000 प्रदान गर्नुभएको छ। र यसै गरी कोपिला राई खोटाङ हाल उर्लाबारी निवासी हुनुहुन्छ, उहाँहरूले 1,660 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आत्मसातबाटै उहाँलाई ताली बजाएर स्वागत पनि गरिदिनु होला। र फेरि यो कार्यक्रम म हाम्रो इनुमा राई बहिनीलाई उहाँहरूको संयोजकत्वमा सङ्कलन भएको रकम वाचन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शीतल राई उपचारार्थ सङ्कलित आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत तथा धन्यवाद। म यही कार्यक्रमको लागि भनेर काठमाडौँबाट आइपुगेको छु। हामीले चाहिँ शीतल राईको यो अवस्था चाहिँ हामीले भिडियोमा प्राप्त गरेका थियौँ र मैले लगायत म काठमाडौँमा बस्छु र मैले लगायत मलेसियामा रहनुहुने कृष्ण राई र दुबईमा हुनुहुने भगवती चामलिङ र युएकै अबुधाबीमा रहनुहुने हिरण राई र अबुधाबी युएमै रहनुहुने हिराधन चामलिङले चाहिँ हामीले फेसबुक सञ्जालमा एउटा समूह बनाएर हामीले चाहिँ सञ्जाल मार्फत हामीले चाहिँ सहयोग अभियान सञ्चालन गरेका थियौँ। हामीले शीतल राई उपचारार्थ आर्थिक सहयोग अभियान नेपाल भनेर हामीले चाहिँ त्यो सहयोग अभियान चलाएका थियौँ र त्यो सहयोग अभियानबाट केही रकम जम्मा भएको छ र आज यही कार्यक्रम मार्फत हामी हस्तान्तरण गर्दैछौँ। र सहयोग गर्नुहुने थुप्रै देश विदेशबाट हुनुहुन्छ। म उहाँहरूको नाम सबै त म बताउन सक्दिनँ किनभने लामै लिस्ट छ हामीसँग नामको, त्यही भएर सकेसम्म म सरस्वती नाम र जम्मा रकम कुन देशबाट कति भनेर मात्रै म प्रस्तुत गराउँछु। यसै क्रममा यो हाम्रो अभियानलाई हेरेर साथ दिनुहुने, सहयोग गर्नुहुने सहयोगीहरू इजरायलबाट निरु गुरुङको प्रतिनिधित्वमा इजरायलबाट उहाँले म सरस्वती नाम भन्छु, सानु खतिवडा, मुना अधिकारी, लीला थापा, सुमी शाही, सुमित्रा भण्डारी, सूर्य राणा, निर्मला गुरुङ, शान्ता अधिकारी, तेन्जिङ शेर्पा, विजय मगर, डिक कुमार गुरुङ, बसन्त राई, दीप कुमार राई, ओम गुरुङ, पबी राई, जो चाहिँ नेपालकै हुनुहुन्छ र इजरायलमा बस्दै आउनुभएको, उहाँहरूले जम्मा 31,200 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ मलेसियामा हुनुहुने इजरायलमा हुनुहुने हाम्रो इन्द्र राई यहाँ मोरङकै हुनुहुन्छ, उहाँकै संयोजकमा यो जम्मा भएको छ। र त्यसै गरी माया इम्सोङको प्रतिनिधित्वमा, यो पनि इजरायलैबाट हो, यो म उहाँहरूको नाम सरस्वती भन्छु, ज्ञानु सुनुवार, अनु गुरुङ, मनु पूर्जा मगर, नयन इम्सोङ, माया इम्सोङ, इन्दु केसी, शोभा बस्नेत, टिका राई, मेनुका चुवान, कमला राई, कल्पना लाहोती, नेहा इङनाम, उहाँहरूले चाहिँ 28,700 नेपाली रकम पठाउनु भएको छ। यो चाहिँ मलेसियामा हुने हाम्रो अभियानकै अभियन्ता कृष्ण राईज्यू, उहाँ पनि मोरङकै हुनुहुन्छ, उहाँहरूकै यो प्रतिनिधित्व समन्वयमा यो जम्मा भएको रकम हो। र त्यसै गरी इजरायलको आइक्याट कलेजका विद्यार्थीहरू जो नेपालीहरू चाहिँ इजरायलको आइक्याट कलेजमा अध्ययन गरिरहनुभएका, कृषि क्षेत्रमा अध्ययन गरिरहनुभएका इन्द्र राईको संयोजकमा उहाँहरूको नाम उपलब्ध छैन। जम्मा रकम विद्यार्थी समूहबाट नेपाली 27,700 उहाँहरूले पठाउनु भएको छ। त्यसै गरी इजरायलकै इन्द्र राईज्यूको समन्वयमा कोरियाबाट विश्वसागर राईले नेपाली 6,000 पठाउनु भएको छ। त्यसै गरी इन्द्र राईकै इजरायलमा हुनुहुने इन्द्र राईकै समन्वयमा जोर्डनबाट पठाउनु भएको छ। म नाम सरस्वती भन्छु, भक्तबहादुर, श्याम घिसिङ, रुद्रबहादुर राणा, नेपाली उहाँहरू तिनजना हुनुहुन्छ, नेपाली जम्मा 8,590 पठाउनु भएको छ। त्यसै गरी यही अभियानलाई साथ दिनुहुने र यो अभियानमा मुख्य भूमिका निर्वाह गर्नुहुने अबुधाबी भनेको युएईबाट उहाँहरूले संयोजकको रूपमा रहेर सहयोग सङ्कलन गर्नुभएको छ। हिरण राई खोटाङ हुनुहुन्छ र त्यसै गरी हिराधन चामलिङ राई उहाँ पनि खोटाङकै हुनुहुन्छ, हाल अबुधाबी युएईमा, र उहाँहरूको संयोजकमा प्राप्त भएको रकम र नाम हिरण राई, उमेश उत्सव राई, हिराधन चामलिङ, हिमाल गुरुङ, प्रकाश राई, नडक राई, प्रदीप राई, धनकुमार राई, राजेन राई, नारायण राई, ज्ञानेन्द्र राई, न्युयुमा राई, सागर घरती मगर, बिएस राई, विमल मगर, दिलबहादुर चौधरी, कालु नेपाली, शिवलाल राई, बलराम कुलुङ, चन्द्रा साम्पाङ, कटक राई, सञ्जीव राई। उहाँहरूको लामै लिस्ट छ, मैले लु सबै नै भनेर उहाँ अबुधाबी। त्यसै गरी युएकै समग्र रूपमा उहाँहरूले पैसा पठाउनु भएकोले फेरि युएकै दुबईबाट मुख्य रूपमा हाम्रो यो अभियानको मुख्य रूपमा रहेर भूमिका निर्वाह गरेर दुबईबाट संयोजकको रूपमा काम गर्नुहुने हाम्रो भगवती चामलिङ, उहाँ पनि खोटाङकै हुनुहुन्छ। म उहाँहरूको नाम सरस्वती भन्छु। भगवती चामलिङ, उमेश चामलिङ राई, विजय राई, श्रीकुमार राई, कल्याण राई, रियो राई, केदार राई, असीम चामलिङ, टङ्कप्रसाद भट्टराई, लोकेन्द्र कुमार श्रेष्ठ, नरबहादुर सुनुवार, धर्मराज राई, पदम खालिङ, सुजन कोही राई, सुनिता लिम्बू, लाजेश सिन्जागो, योगेश निक्लेक, विमल गुरुङ लिम्बू हुनुहुन्छ। अबुधाबी युएई र दुबई युएईबाट समग्र रूपमा नेपाली 85,092 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी युके सहयोग गर्नुहुने सङ्खुवा सभाका प्रिन्स याखा र कला चेम्जोङले नेपाली 10,000 गर्नुभएको छ। त्यसै गरी नेपालबाट वन्दना लिम्बू ललितपुर र तारा दिप्साली उहाँ यहीँ उपस्थित हुनुहुन्छ। उहाँ गरी जम्मा नेपाली हामीले सङ्कलन गर्न सफल भएको रकम म भन्छु। हाम्रो यो अभियानबाट चाहिँ जम्मा रकम सबै देश विदेशबाट जम्मा भएको रकम नेपाली 2,56,615 रुपियाँ जम्मा भएको छ। र आज यहाँ हामी बिरामी हाम्रो शीतल राईज्यू र उहाँको श्रीमतीलाई हस्तान्तरण गर्नेछौँ। र फेसबुक सञ्जालमा रहे हामीले अभियान चलाएर यहाँसम्म सहयोग गरेर यो अभियानलाई सफल पारिदिनु भएकोमा म यहाँबाटै सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ, आफन्त, साथीभाइ सबैलाई धन्यवाद दिन चाहन्छु र आभारी पनि छौँ। हामीले अन्य दिनमा पनि यस्तै काम गर्नेछौँ, यो अपेक्षा छ। हाम्रो यो जिम्मेवारी हामी बाँकी दिनमा पनि निभाउँदै जानेछौँ अरू बेला समयमा पनि। र यति भन्दै म हस्तान्तरण गर्दा भयो है। यो कार्य के के गर्नु? एकमुष्ट है। यो रकम एकमुष्ट रूपमा अहिले हुन्छ। अहिले धन्यवाद।
धन्यवाद सहयोगी बहिनी, धेरै धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई आत्मसातदेखि नै हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस सामाजिक सञ्जालमा आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो एउटा सानो कार्यक्रम भएको हुनाले हामी सर्टकटमै हाम्रो यो कार्यक्रम अगाडि बढाउन गइरहेछौँ। र विशेष हाम्रो किराँत राई यायखाबाट धेरै सहयोग गर्नुहुने र धेरै यो सामाजिक सञ्जालमा यो कार्यक्रम पुर्याउनु हुने हाम्रा पत्रकार भाइ किशोर श्रेष्ठज्यूलाई केही आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद दाई। र विशेष आज हामी यो सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। शीतल दाईको अवस्थाको बारेमा लगभग हामीलाई आजभन्दा करिबन 2 महिना अगाडि नूतन दाई मार्फत जानकारी पाएका थियौँ र सोही सिलसिलामा हामीले भिडियो बनाइसके पछाडि धेरैले सहयोगको लागि हात बढाउनु भयो र सहयोगहरू जुट्ने क्रम भइरहेको छ। र यो बिचमा अमित किराँती जो कुवेतमा हुनुहुन्छ, उहाँले पठाउनु भएको रकम अहिले म नाम भन्न गइरहेको छु र एकमुष्ट रकम पनि भन्नेछु। शीतल राईको दुःख पीडा बुझेर हेरेर जतिले सहयोग गरिदिनु भयो उहाँहरू दयालु आत्माहरूलाई धन्यवाद दिँदै भनेर उहाँ अमित किराँतीले यो नाम हामीलाई पठाउनु भएको छ। नानु माया प्रज्ञा मगर जो चाहिँ मकवानपुरको हुनुहुन्छ, उहाँले 2 केडी कुवेतको पठाउनु भएको छ भने रिता लिम्बू इटरी, उहाँको पनि 2 केडी रहेको छ। केसरी तामाङ सिन्धुपाल्चोक 2 माङखा, उहाँले 5 केडी पठाउनु भएको छ। त्यसै गरी मिना तामाङ राके पाँचथर, उहाँले पनि 5 केडी सहयोग गर्नुभएको छ। साइन्द्रा कुमारी तामाङ जो राके 7 पाँचथरको हुनुहुन्छ, उहाँले 10 केडी सहयोग गर्नुभएको छ। त्यसै गरी सुन्दरी जिम्बा जो निजगढ 1 12बाट हुनुहुन्छ, उहाँले 2 केडी सहयोग गर्नुभएको छ। र अबिसा तामाङ गोलधाप सैनिक झापाबाट उहाँले 5 केडी सहयोग गर्नुभएको छ। पूजा तामाङ मागुमाडी 9 झापाबाट उहाँले पनि 5 केडी सहयोग गर्नुभएको छ। सङ्गीता लिम्बू दुम्से 5 झापा, उहाँले 2 केडी सहयोग गर्नुभएको छ। त्यसै गरी सपना बिसी नेपालगञ्जबाट हुनुहुन्छ उहाँले 5 केडी सहयोग गर्नुभएको छ। सानुमाया बमजन जो हेटौडाबाट हुनुहुन्छ, उहाँले 3 केडी सहयोग गर्नुभएको छ, 300 फाइल्स लेखिएको छ। सानु सिप्तुङखा दानाबारी इलामबाट उहाँले 2 केडी सहयोग गर्नुभएको छ। त्यसै गरी किरण तिरुवा फिक्कल इलाम, उहाँले 3 केडी सहयोग गर्नुभएको छ, 300 फाइल्स लेखिएको छ। र प्रकाश लिम्बू महमाई 8, उहाँले 5 केडी सहयोग गर्नुभएको छ। त्यसै गरी अमित किराँती उहाँले 3 केडी सहयोग गर्नुभएको छ।
र त्यसै गरी मनकुमार तामाङ उहाँले 2 केडी सहयोग गर्नुभएको छ। र जम्मा रकम हाम्रो शीतल दाईको लागि उहाँहरूले कुवेतबाट पठाउनु भएको टोटल रकम भनेको 22,923 रुपियाँ रहेको छ। र यो रकम पनि सबै एकमुष्ट हामी आज हस्तान्तरण गर्नेछौँ। यहाँ चाहिँ 22,923 रुपियाँ रहेको छ। यो लिस्टसहित हामीले यहाँ राखिदिनेछौँ। र अन्य रकम पनि दिदीहरू पनि आउनुभएको छ। उहाँ काठमाडौँबाट आउनुभयो बहिनी, धेरैले सहयोग गरिराख्नु भएको छ। विशेष गरेर कृष्ण राई सर, उहाँ निरन्तर यो शीतल राईको बारेमा अपडेट हुनुहुन्छ, धेरै सहयोगहरू उहाँले गरिराख्नु भएको छ। आफूले मात्र नभएर अरूलाई पनि सहयोग सङ्कलन गरेर साथ सहयोग गरिराख्नु भएको छ। अमित किराँती सर, उहाँको पनि एकदमै ठुलो हात छ। र विशेष गरेर हामी नूतन दाईलाई एकदमै thank भन्न चाहन्छौँ। दाईले शीतल दाईको बारेमा अवगत गराएर सम्भवतः आज यो अवस्थासम्म आउनुको लागि सबै दाईहरूको साथ रहेर शीतल दाईको अहिलेको अवस्था भएको छ। अबको क्रममा हामी दाईबाटै अरू कार्यक्रम अगाडि बढाउनेछौँ।
धन्यवाद पत्रकार भाइ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आत्मसातबाटै हाम्रो दाई शीतल राईको जीवनको नयाँ जीवनको सुरुवात गरिदिनु भएको छ। यसै गरी फेरि यहाँ हाम्रा इनुमा बहिनीले अलिकति नाम छुटेको छ, फेरि सहयोग गर्नुहुने दाताहरूले अथवा सहयोगी मित्रहरूले गुनासो गर्ला कि भन्ने आउने भएको हुनाले फेरि पनि म यो माइक्रोफोन इनुमा बहिनीलाई हस्तान्तरण गर्न गइरहेको छु। छुटेको नाम नछुटाई भनिदिनु होला, किनभने साथीहरूको आत्माले रुयो भने हामीलाई पनि पक्का त्यो आँसुले भेट्नेछ भन्दै बहिनीलाई म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। क्षमा पनि माग्न चाहे। जो चाहिँ यो अभियानमा एकदम अगुवा रूपमा लागि पर्नुहुने हाम्रो कृष्ण राई मोरङको हुनुहुन्छ, हाल मलेसिया, उहाँकै नाम र उहाँकै संयोजकमा विभिन्न देशबाट उठेको जम्मा रकम जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम चाहिँ यहाँ छुटेछ। मैले पेपर छुटाएछु अघि ल्याउनमा अगाडि, र म फेरि वाचन गर्न चाहन्छु। सबी साम्पाङज्यूको उहाँ हाल लन्डन, उहाँको समन्वयमा रकम केही उपलब्ध भएको छ। सबी साम्पाङ राई, सुषमा प्रधान, रत्न गौचन, रिजन पुन, योगेन साम्पाङ राई, कमला कुँवर लिम्बू, उहाँहरू 6 जनाको टिमले नेपाली 15,322 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अमेरिकाबाट जसले चाहिँ यहाँ शीतल राई ज्यू हुनुहुन्छ र उहाँको श्रीमती सिरी राई हुनुहुन्छ, उहाँले चाहिँ मलाई के पनि भन्नुभएको थियो भने उहाँहरूसँग मलाई सम्पर्क गराइदिनु, त्यहाँ गएर समन्वय गरिदिनु, उहाँहरूसँग कुरा गरेर म उहाँहरूको बारे बुझ्छु, केही भएसम्म मैले सकेको उहाँहरूको छोराछोरी जो चाहिँ मैले कुरा गरेको थिएँ नानीहरू हुनुहुन्छ भनेर भएसम्म मैले सकेको पढाइ खर्च जुटाउने प्रयत्न गर्छु भन्नुभएको हुनुहुन्थ्यो। उहाँ चाहिँ राम पौडेल हुनुहुन्छ, पूर्ण उहाँ बासी हुनुहुन्छ, उहाँ यहाँबाट रिफ्युजी भएर जानुभएको राम पौडेलज्यू, र उहाँले त्यहाँको $200 युएस डलर पठाउनु भएको छ। त्यसै गरी धनमाया तामाङ उहाँ पनि अमेरिकाबाटै पठाउनु भएको छ युएस $50, जम्मा नेपाली 27,383 रुपियाँ पठाउनु भएको छ। र मलेसियाबाट कृष्ण राईज्यूको संयोजकत्वमा जो चाहिँ यो अभियानको एकदम अगुवाई रूपमा रहेर काम गरिरहनु भएको थियो, उहाँकै नाम झन्डै छुट्यो, सरी भन्छु। उहाँको संयोजकमा तेज राई, कृष्ण राई, किशोर राई, अर्जुन राई, मदन बस्नेत, हर्क राई, उहाँहरू 6 जना को समूहले नेपाली रकम रु 25,620 रुपियाँ पठाउनु भएको छ। यो रकम पनि अघिकै एकमुष्ट मैले 2,56,615 रुपियाँकै भित्र हो, नाम मात्रै छुटेकोले गर्दा मैले नाम चाहिँ फेरि भन्छु भनेर मैले दाइ समक्ष अनुरोध गरेको हो। धन्यवाद। अहिले हामी यो किराँत राई यायोखाको भवन मोरङमा छौँ। हिजो गर्ने भनेको कार्यक्रम हिजो प्राविधिक गडबडले सरेर आज गरेको छौँ। साथीभाइले गुनासो पनि गर्दै हुनुहुन्थ्यो, म क्षमामा याचना माग्छु र धन्यवाद भन्दै हजुर।
धन्यवाद सहयोगी मित्रहरूलाई। यसै गरी यो कार्यक्रम अलिक छोट्याउन गइरहेको छु म र यो सामाजिक सञ्जालमा र हाम्रो किराँत राई यायोखाबाट धेरै योगदान गर्नुहुने अथवा सहयोगमा साथ दिनुहुने अग्रसर भाइ हाम्रो यस किराँत राई यायोखा नगर कार्य समितिका सदस्य भाइ हुनुहुन्छ नूतन राई, उहाँले पनि आफ्नो केही भनाइहरू राखिदिनु होला भन्दै फेरि उहाँ मार्फत पनि सङ्कलन भएको रकम पनि वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। म थोरै आज शीतल दाजुको विषयमा थोरै कुरा किशोर पत्रकार भाइ किशोर श्रेष्ठले भनिहाल्नुभयो। जुन बेला हाम्रो शीतल दाजुको एक्सिडेन्ट भयो भन्ने कुरा त सुनियो यहाँ कार्यक्रम किराँत र यायखको हामी कार्यक्रममा आउँदाखेरि त्यो मलाई लागेको थियो नर्मलै होला, उहाँ त्यति साह्रो हुनुहुन्न होला भन्ने सोचेको थिएँ। तर बिचमा उहाँको फोटोहरू पनि ल्याउँदाखेरि फोटोहरू हेर्दाखेरि कोमामा लगाएको फोटोहरू देखेँ। त्यो पछि मैले यहाँ कार्यक्रम एउटा हाम्रो के कार्यक्रम थियो, उधौली कार्यक्रम थियो होला, ए नयाँ वर्ष थियो। नयाँ वर्षको कार्यक्रममा मैले मेरै संयोजकत्वमा एउटा कार्टुन बनाएर उहाँको फोटो टाँसेर हामीले यो यसैको गेटमा राखेर हामीले रकम सङ्कलन गऱ्यौँ। त्यहाँ हामीले रकम सङ्कलन गर्दाखेरि दुईवटा बाटो रोज्यौँ पैसा अलिकति ज्यादा उठाउनको लागि, किनभने त्यहाँ दुईवटा बाटो कसरी रोजियो भने यहाँ उपस्थित हुने सम्पूर्णले खाजाको लागि रकम छुट्याउने गर्नुहुन्छ सधैँको वर्ष चाहिँ भनेर मैले त्यो खाजाको लागि एउटा खाता र शीतल राई सहयोगको लागि एउटा खाता बनाएर हामीले दुईवटा एउटै टेबलमा यही टेबलमा हामीले दुईवटा रकम सङ्कलन गऱ्यौँ। त्यसो गर्दाखेरि हामीले जम्मा जम्मी लगभग 19-20 हजार रुपियाँ सङ्कलन गरेको थियौँ टोटल रकम। त्यो पनि किराँत र यायख नगर कार्य समितिको मातहतबाट उहाँलाई हस्तान्तरण हामीले गरिसकेका छौँ। त्यसर्थ हामीले त्यो पछि पनि हामीले रकम सङ्कलनको अभियानमा शीतल राई दाजुको श्रीमती जो श्री कुमारी राई हुनुहुन्छ, उहाँहरूले मलाई मेरो कार्यकक्षमा गुनासोहरू गर्नुभयो, मेरो श्रीमान यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, सहयोग माग्नु जाँदाखेरि कसैले घरको ढोका थुन्नुहुन्छ, कसैले हामीलाई त कसले दिने, हाम्रो अवस्था यस्तो छ, कसैले 10 रुपियाँ दिने, कसैले 50 रुपियाँ दिने, कसैले नदिँदै नदिने। हामीले दिनमा 6-7 जनाको टिम लिएर हामी घुम्दाखेरि दिनमा 2000 2500 त्यस्तै सङ्कलन गर्दैछौँ भाइ भनेर उहाँले मलाई त्यसरी गुनासो दुखेसो पोख्नुभयो। त्यो पछि मलाई यस्तो लाग्यो, मैले सामाजिक सञ्जालमा धेरै सहयोगहरू पत्रकार भाइहरूको, पत्रकार साथीहरूको माध्यमबाट धेरै सहयोगहरू उठेको रकमहरू देखिरहेको छु मैले। अनि मैले त्यसै अर्थमा पत्रकार हाम्रो किशोर श्रेष्ठ भाइलाई मैले डाइरेक्ट फोन गरेँ। पहिला फोन गरेँ भाइलाई, भाइ तिमी यहाँ हो, एउटा काम गर्नुपर्ने भयो भनेर भने। भाइ पनि मैले भनेपछि तुरुन्तै आयो। त्यो पछि भाउजूहरूलाई र उहाँको जो समूह हुनुहुन्थ्यो सङ्कलन गर्ने, यहाँको छिमेकी आन्टीहरू हुनुहुन्थ्यो, छिमेकी आन्टीहरूले त्यति बेला नि भनिराख्नु भएको थियो कि यो बहिनीको दुःख हेर्न नसकेर हामी हाम्रो काम छोडेर, सारा काम छोडेर पनि सहयोग उठाउन लागिरहेछौँ भाइ, तर पनि हामीले भनेको रकम उठाउन सकेको छैनौँ भनेर उहाँहरूले त्यसरी भनिरहँदा अनि मेरो कार्यकक्षमा ठाउँ सानो भएकोले गर्दाखेरि युवा मन नेपाल युट्युब च्यानलको अफिसमा लगियो भाउजूहरूलाई। अनि त्यहाँ म त अलिकति बिजीमै भाइहरू अरू पत्रकार भाइ किशोर श्रेष्ठले सबै उसको साथीहरू भेला पारेर त्यहाँ सोधपुछ गर्ने काम भयो, के के भयो कसरी भयो भन्दाखेरि भोलिपल्ट मैले भिडियो हेरेँ। मैले सोचेको थिइनँ कि श्री कुमारी राई दिदी को त्यत्रो पीडा छ, मैले सोचेकै थिइनँ। जब त्यो मैले त्यो भिडियो हेरेँ, युवा मन नेपालबाट बनेको भिडियो urlabarinews.com page पत्रकार तेजन भाइको पेजबाट चाहिँ सामाजिक सञ्जालमा भाइरल बनाउन सफल भयौँ। लगभग अहिले त्यो 13-14 लाख पब्लिकले हेर्नु भएको छ। त्यसैको रिजल्ट नै आज हामीसँग 18 लाख समथिङ ब्यालेन्स हामीसँग जम्मा भएको छ। यसको लागि पत्रकार भाइ किशोर श्रेष्ठ लगायत सम्पूर्ण उसको सहयोगी मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फ र सम्पूर्ण हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। पत्रकार के को लागि पत्रकार अहिले उर्लाबारीमा धेरै मोरङ जिल्लाकै सबैभन्दा ज्यादा पत्रकार भएको ठाउँ भनेर उर्लाबारीलाई चिनिन्छ। जो पनि मोबाइल बोकेको छ, युट्युबर भएको छ, पत्रकार भएको छ भनेछ। तर पत्रकारले गरेको यो ऐतिहासिक काम म यो कुनै व्याख्या गर्न सक्दिनँ। र यसर्थ सरसर्ती हामीले यो कार्यक्रम आज गरिरहँदा म थोरै हाम्रो दाजु शीतल राईलाई बाइक एक्सटेन्ड गराउनु हुने उहाँ को हुनुहुन्छ थाहा छैन।
उहाँलाई पुलिस प्रशासन दमकको डिएसपी के सुब्बा हुनुहुन्छ, उहाँले हामी मुद्दा मात्र दायर गर्नु, तपाईँहरूको मुद्दा दायर हुने बित्तिकै उहाँलाई तुरुन्त पक्रेर हामी कारबाहीको दायरामा ल्याउँछौँ, हामी कारबाही गर्छौँ र त्यसको प्रक्रिया के छ हामी त्यसको गर्छौँ भन्नुभएको थियो। अहिलेसम्म उहाँले जो एउटा पीडक होला, पीडित पीडक के भन्छ, उहाँलाई समात्नु सक्नु भएको छैन। यो युवा मन नेपाल हेर्नुहुन्छ भने उहाँले एकचोटि यो अवस्था हेरिदिनुहोस्। हामी त्यति बेला पनि उहाँको प्रतिपक्षले 1.5 लाख 1 लाख रुपियाँ क्यास बोकेर आएर 1.5 लाख 50,000 चाहिँ हामी फेरि एड गरिदिन्छौँ, मिल्ने भए भनेर भन्नुभयो। यहाँ अब भनिरहँदा दाजुहरूले रिसाउनुहुन्छ होला, दाजुहरूले मिल्नुपर्छ, मिल्दिउँ पनि, 1.5 लाख पनि ठुलो रकम हो भनेर भन्दै हुनुहुन्थ्यो। मैले त्यति बेला पनि दमक थानाभित्रै पनि भनेको थिएँ, 1.5 लाख त्यस्तै भन्नुहुन्छ भने म मेरो गोजीबाट कति महिना काम गर्नुपर्छ म दिन्छु, तर कसैको जिन्दगी बर्बाद पारेर तिनवटा नानीको भविष्यको कुरा छ, उहाँ दिदीको कुरा छ, अनि त्यो अवस्थामा 1.5 लाख रुपियाँ पैसा ठुलो कुरा होइन। हामी उर्लाबारी चोकमा बसेर एउटा रुमाल इछाएर हिँड्यौँ भने 1.5 लाख रुपियाँ पैसा उठ्छ। हामी यो मिल्ने पक्षमा छैनौँ। बिचमा शीतल राईको ज्यान तलमाथि भयो भने जब मुद्दा दर्ता गरौँ, तब मुद्दा दर्ता गरिसकेपछि शीतल राईको ज्यान तलमाथि भयो भने त्यो मान्छे पर्छ, उसँग बाइकको लाइसेन्स पनि छैन, उसको त्यो बाइक होइन भन्ने कुरा पनि छ, जसको बाइक हो उसले पावर पेलाएर त्यो बाइकको त्यो मान्छेलाई लुकाइरहेछ, के गरिरहेछ त्यो हामीलाई थाहा छैन, त्यो पुलिस प्रशासनले हेर्ने कुरा हो, हामी पुलिस प्रशासन पनि होइनौँ पनि। त्यो भएकोले गर्दा हामीले त्यहाँ त्यही दिन बिएनसी हस्पिटलले फेरि शीतल राईलाई डिस्चार्ज, तपाईँहरूले 2 लाख कति हजार समथिङ ल्याउनु भयो भने हामी डिस्चार्ज गरिदिन्छौँ, तपाईँहरूको बिरामी घर लान सक्नुहुन्छ भनेर भनिरहँदा हामी चाहिँ भनेको थियौँ भरिसक्दो हस्पिटलमा भयो भने सिलेन पानी पनि हुन्छ, सबै कुरा हुन्छ भन्ने कुरा मेरो कुरा पनि थियो। फेरि एकातर्फ यता भिडियोमा आएको थियो कि श्रीकुमारी राई दिदीले भन्नुभएको थियो, मेरो 3 जना नानीको स्याहार सुसार गरेर स्कुल पठाउँ कि म मेरो बुढा हस्पिटलमा भएको दिसा पिसाब सुहारौँ कि म के गरौँ भनेर उहाँ तडपी तडपी रुइराख्नु भएको थियो त्यो भिडियोमा। मैले त्यो भिडियोहरू सबै कुराहरू मूल्याङ्कन गर्दाखेरि मलाई 1.5 लाख रुपियाँ पैसा ठुलो पनि लागेन, मसँग पैसा पनि थिएन। अनि त्यहाँ उठाउँदै जाँदाखेरि हामी त्यहाँ उपस्थित भएको सबैले उठाउँदै जाँदाखेरि खोइ कति पैसाले पुगेन, त्यहीँ हामीले खोजखाज गरेर हामीले लगभग 2 लाख समथिङ कति बनाएर उहाँलाई त्यही दिन बेलुका शीतल राई दाजुलाई घरसम्म ल्याउने कार्यक्रमहरू गराउन सफल भयौँ। ल्याइयो। त्यो पछिको सामाजिक सञ्जालमा युट्युबरहरू भिडाउने, अब हामीले को को काठमाडौँबाट आउँछ दिदीलाई, ल है दिदी त्यहाँ आउँदैछ मान्छे, त्यो युट्युबर भाइहरूलाई युट्युबमा दिइदिनु, इन्टरभ्यू दिइदिनु, सहयोग उठ्न सक्छ, सहयोगदाताको नाममा यो अवस्थासम्म आइपुग्यौँ। सम्पूर्ण सहयोगदाता महानुभावहरूलाई एउटा मानवताको ठुलो रूप आज देखाइदिनु भएको छ। हामी 18 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ दिइरहेको ठाउँमा आज हामीसँग 18 लाख रुपियाँ ब्यालेन्स छ। यतिले त पुग्दैन, उहाँको अवस्था यस्तो छ, ऋण कति छ त्यो थाहा छैन, ऋण हामीले यहाँ ऋणलाई चाहिँ एकमुष्ट गरेका छैनौँ, तर उहाँको अवस्थामा यो पनि पुग्दैन, अझै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। उहाँको अवस्था अझै पनि तपाईँहरू हेर्न चाहनुहुन्छ, युवा मन नेपाल हेरिहाल्नुभयो भने शीतल राईको पहिलो भिडियो हेर्नुहोला, कस्तो अवस्थामा हुनुहुन्थ्यो र आज यो अवस्थामा ल्याइ पुर्याउन तपाईँहरूको ठुलो सहयोग भएछ भन्दै म सरस्वती नाम वाचन गर्ने मैले सोच गरेको थिइनँ सहयोगदाताहरूको, तर पछि गरौँला भन्ने सोचेको थिएँ, तर सबैको नाम वाचन हुँदाखेरि हाम्रो नाम किन आएन भन्ने भोलि कुरा आउन सक्छ। यहाँ श्रीकुमारी दिदीले जति पनि नाम सङ्कलन गर्नुभएको छ त्यो नामहरू म सरस्वती म आफै वाचन गरेर सुनाउन चाहन्छु। साङदोजे तामाङ साउदीबाट 75,000 उहाँको टिमसहित यो म सरस्वती उहाँहरूको नाम मात्र भन्न चाहन्छु, उहाँहरू कसले सहयोग दिनुभएको छ, उहाँहरूले मन नदुखाइदिनु होला। सन्दीप तामाङ कतारबाट 71,000, चमन लिङदेन दुबईबाट 95,500, किराँत राई यायखा उर्लाबारी नगर कार्य समितिबाट 19,170 रहेछ, मैले समथिङ 19-20 हजार भनेको थिएँ अघि। सुनगाबा बोर्डिङ स्कुल भनेको यही तल्लोपट्टि पर्छ, जो चाहिँ नानीहरू उहाँको 3 जना नानीहरू चाहिँ अहिले अध्ययन गरिराख्नु भएको छ, त्यहीँ पठन पाठन त्यहीँ भइरहेछ उहाँहरूको। अनि रङ्गे तामाङ पदम राई कतारबाट 17,130, सानवीर तामाङ सेकुवाबाट साङ्गे तामाङ साकेवाबाट 17,000, सुमन मगर आस माया लिम्बू धोबेनीबाट 3,110 रुपियाँ, केशव तामाङ देबिन कतारबाट 33,110 रुपियाँ, छवि राई आइतबारे आइतबारे रमितेबाट 10,000, बिन्द्र तामाङ इटरीबाट 49,900, राजेन्द्र तामाङ मलेसियाबाट 5,000, मधुमल्ला लालमाटी वन समूहबाट 10,000, खाकरबारीबाट, खाकरबारी भनेको टाँडीको एउटा ठाउँ हो, खाकरबारीबाट 5,000, पथरी बलसुब्बा, पथरीबाट बलसुब्बाबाट 5,000, नावाङ खार्पी क्यानाडाबाट, नावाङ खार्पी क्यानाडाबाट 10,000, तासी शेर्पा 10,000, बलबहादुर राई अमेरिकाबाट 4,400, कविता लिम्बू साइप्रसबाट 3,770, मानवीर मन्दिर अमेरिका, मानवर मन्दिर अमेरिका, यो उच्चारण केही प्रोनाउन्सिएसनमा गल्ती भए क्षमा चाहन्छु, अमेरिकाबाट 20,000, टेकबहादुर मगर अमेरिकाबाट 10,800, कपिल भट्टराई विराटनगरबाट 1,000, सिना तामाङ अमेरिकाबाट 3,000, राजु थापा मगर अमेरिकाबाट 10,826 रुपियाँ, रकिर्स मगर जन काठमाडौँबाट 1,000, पासिम शेर्पाबाट 5,000, चासी शेर्पा मेडिकल कलेज काठमाडौँबाट 5,000, जसमान छुला राई पर्वतबाट 10,812 रुपियाँ, अमेरिका पाण्डे बजार सोमी बल अमेरिकाबाट 1,675, रजनी राज मगर काठमाडौँ दोहोरी साँझबाट 5,000, पबिन राई इटरीबाट 8,000, राजकुमारी लिम्बू उहाँको टिम भनेर उहाँले लेख्नु भएको छ 9,000, अनिल गोले मधुमल्लाबाट 1,000, गुरुप्रसाद दाहाल इटहराबाट 1,000, विवेक राईबाट 10,000, 20,000, राजीव लिम्बूको टिम भनेको उर्लाबारीको हाम्रो सामाजिक कार्यदायी हुनुहुन्छ, उहाँको टिमबाट 5,500, इन्द्रबहादुर तामाङ दुबईबाट 5,497 रुपियाँ, राकेश मर्जन काठमाडौँबाट 3,000, सिना मन्दर काठमाडौँबाट 1,000, नुना राई 5,000, युके इन्फोर्ट किराँत राई यायखा युएस कमिटीको संयोजक उमेश राईको तर्फबाट 64,000, शान्ता राई मधुमल्ला 7बाट 10,000, जुई कुमार राईको टिम कोरियाबाट 48,000, डिजिटल चौतारीबाट 2,000, कबिन तामाङ सफेवाबाट 500, पदम राई सफेवाबाट 1,000, हरिसर लिम्बू सफेवाबाट 2,000, विमल तामाङ 2,000, खेममाया लिम्बू 500 रुपियाँ, 500 रुपियाँ, विमल गोले 1,000, खगेन्द्र तामाङ 500, जाइबिर राई 500, पूर्णे दर्जी 500, दुर्गा तामाङ 2,500, कमल राई सफेवा 5,000, किरण राई सफेवा 5,000, शान्ति राई 3,000, पार्वती राई 5,000, लाले राई 5,000, निशान राई 5,000, निर्मल राई 300, मनोज राई 7,000, आयुष राई आइतबारे खोटाङ घर हो भाइको, आयुष राईबाट 5,000, तारा राई सफेवाबाट 1,000, टिका तामाङ र मनोज उहाँको टिमबाट 12,000, सरस्वती चामलिङबाट 10,000, विष्णु राई आइतबारेबाट 5,000, खोटाङ नेर्पा 7 जित कुमारी राईबाट 11,000, रेणुका राई 2,000, मनकुमारी मारती 1,000, निमा राई काठमाडौँबाट 15,000, केशर माया राई 500, शुक्रबहादुर राई 1,000, जसकुमारी राई 1,500, शिव खड्का बेलबारीबाट 1,000, यादव प्रसाद गेलाल खोटाङबाट 5,000, देवान राई धरानबाट 11,000, मणिचन्द्र राई काठमाडौँबाट 61,005 रुपियाँ, सक्रजित सार्जन राईको युकेबाट 40,000, प्रवीण राई खालिङ बेलबारी हाल काठमाडौँबाट 5,000, 5,000, प्रवीण मल्ल जापानबाट 5,000, उर्लाबारीबाट 11 जनाको टिम भनेर उहाँले लेख्नु भएको छ। जम्मा 1,20,000 भनेर लेख्नु भएको छ। र यसमा नाम छ, उहाँ हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूले उहाँको ब्याङ्कको खाता नम्बर पनि हामीले दिएका थियौँ। त्यहाँ हाम्रो जम्मा 40,000 रुपियाँ जम्मा भएको छ। र फेरि किराँत राई यायखको टिमबाटै 6,000 रुपियाँ हामीले फेरि पनि सहयोग गरेका छौँ। र उहाँको दाजुभाइ जो वंशावज हुनुहुन्छ, उहाँहरूले दाजुभाइबाट सहयोग स्वरूप उहाँहरूले 4,62,000 उठाउनु भएको छ।
अनि यसैमा मैले अघि इनुमा बहिनीको पनि मैले यसैमा जोडेको थिएँ, यसैमा सरस्वती नाम आएको हुँदा भन्न चाहन्छु 2,56,615 रुपियाँ उहाँले उहाँको तर्फबाट उहाँको टिमबाट आएछ। र कुवेतबाट अघि किशोर श्रेष्ठ भाइले नाम वाचन गर्नुभयो 22,923 रुपियाँ। र राजधन राई भोजपुर दिङला हाल कुन देश हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, उहाँले 5,000 गरेर जम्मा अहिलेसम्म कुल रकम उठेको 18,17,043 रुपियाँ जुन रकम उठेको छ, सहयोग उठेको छ। सम्पूर्ण सहयोगदाता सहयोगी मनहरूप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। र मैले यो धेरै कार्यक्रम समय लिइराख्नुभन्दा पनि शीतल राई दाजुको स्वास्थ्यमा सुधार आओस्, सक्दो जति सक्दो चाँडो निको भएर घुमफिर गरेको देख्न पाऊँ, उहाँको सुस्वास्थ्यको कामना गर्दै म अहिले यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ नूतन, उहाँले धेरै सहयोगको लागि सहयोग गर्नुभएको छ र हाम्रो दाई शीतल राईको जीवनलाई उहाँले एकदम रूपले स्वास्थ्य दीर्घायुको कामना पनि दिँदै उहाँ बिदा भइसक्नु भएको छ। र हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा गइसकेका छौँ र हामी अब म यहाँ उपस्थित अर्थात् यहाँ आसन ग्रहण गराइसकेपछि म आजको वडा अध्यक्षज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। र यस पछाडि म शीतल राईको आफ्नो आफन्त हाम्रो मानबहादुर राईज्यूलाई पनि केही भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु र अहिले म अध्यक्षज्यूलाई केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ आज यो हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा एक्सिडेन्टबाट बिरामी हुनुभएका शीतल राई र उहाँको परिवार, यहाँ अरू सहयोग गर्नुहुने विभिन्न ठाउँबाट पाल्नुहुने विभिन्न महानुभावहरू, मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट सबैलाई नमस्कार। हामीलाई आज जुन शीतल राईजीको त्यो पुसमा जुन पुस 18 गते जुन एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्टले गर्दा तपाईँ हामी धेरै चिन्तित थियौँ। त्यो बेला एकदमै अप्ठ्यारो परिवेश थियो, तर आज आएर जे जसो भए पनि हाम्रो अगाडि बस्न उहाँ सफल हुनुभएको छ। तर यतिले मात्रै सम्भव नभएर तपाईँ हामी हाम्रा सबै सहयोगी मनहरू जुटेर चाहिँ आजका दिनमा 18,17,043 रुपियाँ आज हामीले सङ्कलन गर्न सफल भएका छौँ। तर यतिले मात्रै उहाँको स्थिति हेर्दा उपचार हुने निश्चित छैन। त्यसले गर्दा तपाईँ हामीले फेरि एकखेप अझै लागि परेर अझै उहाँलाई निको बनाउनतिर हामी लाग्नुपर्छ। सबैभन्दा हामी मानवमा हुने धर्म भनेकै यही हो। हामीले मानवले काहीँ गएर अर्थ गरेर धर्मभन्दा पनि जो असहाय छ, जो अशक्त छ, त्यसलाई आज सहयोग गरेर उसको जीवनमा चाहिँ हामीले केही गरिदिन सक्यौँ भने नै त्यो धर्म हुनेछ। त्यसले गर्दा हामीले यो धर्म पाइन्छ भने, धर्म प्राप्ति छ भने यहीँ मात्रै छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा आज तपाईँहरूले यत्रो ठुलो सहयोग गर्नुभएको छ। यो सहयोगलाई मैले मेरा ठाउँबाट गर्नुपर्ने सहयोगमा म पनि तपाईँहरूसँग हातेमालो गर्नेछु र उहाँको अहिलेको परिवेश हामी देखिरहेका छौँ। यो चाहिँ भगवान्ले सुनिरहनु भएको छ। आज हामी किराँती मन्दिरमा बसेका छौँ, त्यो भवनमा बसेका छौँ। त्यसले गर्दा भगवान्ले सुनिरहनु हुँदा उहाँको अहिले जुन परिवेश छ, यो परिवेश चाहिँ छिटो चाँडो हिजो जुन परिवेशमा हुनुहुन्थ्यो त्यो परिवेशमा फर्किन भगवान्ले पनि बल दिनुहोस् र तपाईँ हामी मानवले पनि उहाँलाई सहयोग गर्न सकौँ भन्दै अरू उहाँको जीवनको चाहिँ उपचारमा सुस्वास्थ्य एकदम मङ्गलमयको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। यो एक्सिडेन्ट भनेको केस जानेर हुँदैन, भव्यतव्य भइन्छ र कसैले जानेर पनि गरिँदैन। उहाँहरूको स्वास्थ्यको लागि दीर्घायुको लागि शुभ होस् भन्दै उहाँले बिदा लिनुभएको छ। र यसै गरी म फेरि अब हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ र यस रकम सङ्कलन गरेर यहाँ हस्तान्तरण गर्न आउनुहुने धरानबाट आउनुहुने बहिनी र काठमाडौँबाट आउनुहुने बहिनी र लगायत हाम्रा यस वडा नम्बर उर्लाबारी वडा नम्बर 6 का वडा अध्यक्ष चिन्तामणि दाईलाई यो रकम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म इमानु राई र धरानबाट आउनुहुने बहिनी के पो त्यो बहिनीलाई म यो रकम हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। खोइ अर्को बहिनी धरानबाट आउने बहिनीको नाम के अरे? जुनु राई, इनाम राई र हाम्रो वडा अध्यक्ष र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर र हाम्रो वडा सदस्य पनि देवीकला राई पनि हुनुहुन्छ, उहाँहरू पनि आएर यहाँ र हाम्रो नूतन राई र सम्पूर्ण आएर अगाडि आएर बसिदिनु होला, ताली बजाइदिनु होला। धेरै सहयोग गर्नुभएको छ र सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थितजनहरूले उहाँहरूलाई आएर सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछु र ताली पनि बजाइदिनु होला। उहाँहरूको स्वास्थ्य दीर्घायुको कामना साथ उहाँहरूको जीवनी फेरि तरतर प्रगति होस् र जसरी पहिले थियो त्यसरी नै होस् भन्ने उहाँहरूलाई पनि बाचा गर्दै र सम्पूर्णलाई ताली बजाइदिनु होला। उपस्थित सम्पूर्ण महानुभावहरूलाई र पीडितको पक्षबाट म उहाँका आफन्त मानबहादुर राईज्यूलाई केही कुराहरू राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
त्यही त, धन्यवाद। यो रकम हस्तान्तरण कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रा उर्लाबारी किराँत राई आयोखा नगर कार्य समितिका सचिव नारायण चामलिङ दाइज्यूलाई र म यो शीतल राईको म साइनोले दाजु र म धेरै कुरा भन्न चाहदिनँ, किनभने यो पुस 18 गतेदेखि यहाँ ल्याउँदै गर्दा हिसाब गर्दा 2 महिना बढी भइसकेको छ। यहाँहरूले यो युवा मन नेपाल हाम्रा उर्लाबारीका पत्रकार भाइ किशोर श्रेष्ठबाट र उर्लाबारी.com का हाम्रा तेजन भाइबाट सम्पूर्ण कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ र यो म धेरै कुरा यहाँ भन्न चाहदिनँ र हामी यो शीतल राई खोटाङ जिल्ला पहिलाको नेर्पा गाविस अहिले मजुवागढी नगरपालिका वार्ड नम्बर 6 भएको छ। उहाँ जन्मिनु भएको हाम्रा शीतल भाइ दैवले दशा लागेर उहाँ एक्सिडेन्टमा पर्नुभयो र एक्सिडेन्टमा पर्ने क्रममा उपचार गर्दै जाँदा बीएमसी हस्पिटलमा धेरै ठुलो रकमको बिल उठिसकेपछि हाम्रो उपाय लागिन्जेलसम्म हामीले उपचार गर्दै गयौँ, तर पनि हामीले नसक्ने अवस्था भइसकेपछि यो सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले यो किराँत राई आयोखा नगर कार्य समितिका सदस्य हाम्रा नूतन भाइ मार्फत उहाँको रिक्वेस्टमा हाम्रा पत्रकार भाइहरू उर्लाबारीका जो अहिले यहाँ मोरङ जिल्लाकै पत्रकारमा नाम कहलिनुहुन्छ किशोर भाइ र तेजन भाइ मार्फत यहाँहरूले जुन भिडियोहरू हेरेर यो दुःखलाई साथ दिएर यहाँ हाम्रो शीतल राईको दुःखलाई आफ्नै दुःख सम्झेर यो यहाँहरूले जति सहयोग गर्नुभएको छ, यो आजको रकम हस्तान्तरणमा आएर सहयोग गर्नुहुने इनुमा राई काठमाडौँबाट आउनुभएको छ र इनुमा राई मात्रै होइन, मलेसियामा संयोजक गर्नुहुने भाइ हुनुहुन्छ, त्यसै गरी दुबईमा, इजरायलमा र सम्पूर्ण बाहिरबाट यो सहयोगको मनलाई उहाँहरूले यसलाई सञ्जालको रूपमा सबैसँग अनुरोध गरेर यहाँ आज रकम यहाँ हस्तान्तरण गरिसक्नु भएको छ। र यसै गरी हाम्रा साइनोले हाम्रा नातिनी जुनु राई उहाँ धरानबाट आउनुभएको छ र सिङ्गापुरबाट पनि जम्मा गरेर हाम्रा नाति इन्द्र सिंहले, साइनोले नाति हो हाम्रा यो शीतल राईको पनि नाति, र उहाँहरूले जुन सहयोग सङ्कलन गरेर यहाँ आज हस्तान्तरण गर्नुभएको छ। र अहिलेसम्म सम्पूर्ण आफ्नो दाजुभाइ र सम्पूर्ण दाजुभाइभन्दा माथि अहिलेको हामी यो शीतल राईको तर्फबाट म के भन्न चाहन्छु भने दोस्रो भगवानको रूपमा यहाँहरूले सहयोग गर्नुभएको छ र यो सहयोगी सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै यहाँहरूको यो हाम्रो शीतल भाइको सुस्वास्थ्यको कामना गर्दै यो रकम जति पनि यहाँहरूले दिनुभएको छ र हामी यो हाम्रो पीडक पक्षबाट हामी यो शीतल राईको तर्फबाट मुरीमुरी धन्यवाद र विशेष धन्यवाद हाम्रा उर्लाबारीका यो युवामन नेपाल युट्युब च्यानल चलाउनुहुने भाइ किशोर श्रेष्ठ, यसै गरी हाम्रा उर्लाबारी.com चलाउनुहुने तेजन भाइ आज यहाँ उपस्थित हुनुहुन्न र धेरै कुरा यो अघि नै सम्पूर्ण कुराहरू भइसकेको छ र म धेरै कुरा यहाँ भन्न चाहदिनँ र सम्पूर्णलाई यो हृदयदेखि नै धन्यवाद दिँदै र अझै पनि शीतल राईको सुस्वास्थ्यको कामना गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले अझै पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ। र यो भर्खरै अब हामीले उपचारको क्रममा यो खोपडी जुन निकालेर हस्पिटलमा रहेको छ र त्यो हामी अब लगाउने क्रममा छौँ र तुरन्तै अब यो खोपडी लगाउनको लागि हस्पिटल लानुपर्ने अवस्था भएको छ। र यहाँहरूले यो शीतल राईलाई होइन आफ्नो दुःखलाई सम्झेर जति पनि यहाँ सहयोग गर्नुभएको छ अहिलेसम्म 17-18 लाखको कुरो छ र त्यतिले मात्रै नपुगेर अझै पनि उहाँको स्वास्थ्यको लागि अझै पनि खाँचो छ। र यो जुन एक्सिडेन्ट केस हो र यो केस हामीले दर्ता गरेका छौँ दमकको थानामा र केस दर्ता मात्रै भएको छ, पक्रेर कारबाही केही भएको छैन र कारबाहीको सिलसिलामा हामीले बुझ्ने क्रम छ, पक्रिन सकेका छैन जुन बाइकवालालाई र मुद्दा चाहिँ दायर गरेका छ। यही कुरो जानकारी गराउँदै सम्पूर्ण देश विदेशमाबाट सहयोग गर्ने सहयोगी मन यो आफ्नो पीडालाई सम्झेर यहाँहरूले सहयोग गर्नुभएको छ र यो सहयोगी दाताहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिँदै हृदयदेखि नै र यो यस किराँत राई आयोखा उर्लाबारी नगर कार्य समितिको भवन मुनि छौँ र यस संस्थाको तर्फबाट पनि संस्थाका हाम्रा सम्पूर्ण समितिका साथीहरूले पनि सहयोग गर्नुभएको छ र सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। बिमारीका आफन्त वा दाई हुनुहुन्छ र आजको कार्यक्रम अर्थात् यो रकम सङ्कलन गर्नुहुने यति मात्रै नै, योभन्दा अगाडि पनि सम्पूर्ण सहयोगी मित्रहरूलाई हाम्रो आत्मसातबाटै शीतल राईको दिल शीतल होस् र उहाँहरूको जीवनलाई फेरि फलोस् फुलोस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रम म आफै कार्यक्रम सञ्चालकले नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। हस्त।